मार्क्सको क्रान्तिकारी राजनीतिको विरासत कठिनाइहरूले भरिएको कुरामा धेरैको सहमत रहेको पाइन्छ। समाजमा एउटा सशक्त सोसल इन्जिनियरिङ उनकै विचारबाट प्रेरित भएको समेत मानिन्छ। साम्राज्यवाद, स्वतन्त्रता र सामूहिक हत्यासँग मार्क्सका सिद्धान्तहरू जोडिएपछि उनलाई एक विभाजनकारीका रूपमा समेत हेर्न थालिएको थियो। तर मार्क्सको अर्को रूप पनि छ साथीहरू, त्यो हो उनी एक भावुक व्यक्ति पनि थिए। संसारको भलाइका लागि उनका विचारहरूको महत्त्वपूर्ण योगदान रहेको मानिन्छ। उनका विचारहरूमध्येको एउटा महत्त्वपूर्ण विचार भनेको आफ्नो जिन्दगीको मालिक आफै हुनुपर्दछ। साथीहरू, के तपाईँ हप्ताको 7 दिन काम गर्नुहुन्छ? कामका बेला खाजा खाने समय लिनुहुन्छ कि लिनुहुँदैन? एउटा निश्चित उमेरपछि तपाईँ सेवानिवृत्त हुन र निवृत्तिभरण पाउन चाहनुहुन्छ? यदि तपाईँको जवाफ सकारात्मक छ भने तपाईँ मार्क्सलाई धन्यवाद दिन सक्नुहुन्छ। यहाँनिर लन्डन स्कुल अफ इकोनोमिक्सका प्राध्यापक माइक साभेज भन्छन् कि पहिला पहिला लामो समयसम्म काम गर्न भनिन्थ्यो, तपाईँको समय तपाईँको हुँदैन थियो र तपाईँ आफ्नो जिन्दगीका लागि सोच्न पाउनु हुँदैन थियो। पुँजीवादी समाजमा मान्छेलाई बाँच्नका निमित्त उनीहरूको श्रमलाई कसरी बाध्यता बनाइनेछ भन्ने बारे मार्क्सले लेखेका थिए। उनका अनुसार मानिसहरूलाई अधिकांश समय उनीहरूको परिश्रम अनुसारको पारिश्रमिक दिइने गरिएको थिएन र उनीहरूमाथि शोषण गरिएको थियो। मार्क्स चाहन्थे कि मान्छेको जिन्दगीमाथि उसकै अधिकार होस्, मान्छेको जीवन अरू कुराभन्दा सर्वोपरि होस्, मानिसले आफ्नै जिन्दगीको बारेमा र आफ्नै जीवनको बारेमा अधिकार जमाउन पाओस्। उनी चाहन्थे मानिसहरू स्वतन्त्र होऊन् र मानिसहरूको सृजनात्मक क्षमताको विकास होस्। साभेज भन्छन्, वास्तवमा मार्क्स भन्छन् हामीले हाम्रो जीवन यसरी जिउनुपर्छ कि जसको मूल्याङ्कन कामले नगरियोस्, एउटा यस्तो जीवन जसको मालिक हामी आफै हौँ, जहाँ हामी आफैले यो कुराको निर्धारण गर्न सकौँ कि हामी कसरी जिउन चाहन्छौँ। आजकल यही सोचका साथ मानिसहरू जिउन चाहन्छन्। त्यसैगरी मार्क्सले भनेका थिए कि रुचि अनुसारको काम गर्न पाउनु पर्दछ। आफ्नो मनले भनेको काम गर्दा मानिसलाई छुट्टै खुसी मिल्ने गर्दछ, छुट्टै आनन्द मिल्ने गर्दछ। तर आफूले चाहे बमोजिमको काम नहुँदा मानिसले दत्त चित्त भएर गर्न सक्दैन र ऊ निराश हुन्छ, भने जस्तो सफलता पनि प्राप्त गर्न सक्दैन। यी कुराहरू अरूले नभई स्वयं मार्क्सले भनेका कुरा हुन्। साथीहरू, सन् 1844मा लेखेको आफ्नो पुस्तकमा मार्क्सले काममा पाइने सन्तुष्टिलाई मान्छेको भलाइसँग समेत जोडेर हेरेका थिए। तत्कालीन समयमा यस्तो कुरा गर्ने उनी पहिलो व्यक्ति मानिन्छन्। साथीहरू, उनको तर्क थियो, हामी आफ्नो अधिकांश समय काममा खर्चिन्छौँ, अत यो आवश्यक छ कि आफ्नो कामबाट हामीलाई खुसी मिलोस्। साथीहरू, त्यसैगरी मार्क्सको अर्को महत्त्वपूर्ण विचार भनेको भेदभावको विरोध गर्नुपर्दछ। यदि समाजमा कोही खराब छ, यदि तपाईँलाई लागेको छ कि कसैप्रति अन्याय, भेदभाव वा गलत व्यवहार भइरहेको छ भन्ने तपाईँ त्यसको विरोध गर्नुहोस्। तपाईँ सङ्गठित भएर विरोध गर्नुहोस् र परिवर्तनका लागि सङ्घर्ष गर्नुहोस्। सङ्गठित विरोधका कारण कैयौँ देशको दिशा बदलिएको छ। विभिन्न प्रकारका भेदभाव विरुद्ध कानुन बनोस्, त्यस्तो खालको विरोध जनाउनुहोस्। लन्डनमा हुने मार्क्सवादी कार्यक्रमका आयोजक मध्येका एक लुइस निल्स भन्छन्, समाजलाई बदल्न क्रान्ति आवश्यक हुन्छ। हामी समाजको राम्रोका लागि विरोध प्रदर्शन गर्छौँ। यसरी सर्वसाधारणले 8 घन्टा काम गर्ने अधिकार पाएका हुन्। मार्क्सको व्याख्या एक दार्शनिकको रूपमा गरिन्छ, तर निल्सन यो कुरासँग असहमत छन् कि उनी भन्छन्, उनले जे लेखे र गरे त्यो एउटा दर्शन जस्तो लाग्दछ, तर जब तपाई उनको जीवन र कामलाई नजिकबाट निहाल्नुहुन्छ नि, तब तपाई महसुस गर्नुहुन्छ कि उनी एक अभियानकर्मी समेत थिए। साथीहरू, त्यसैगरी मार्क्सले भनेको अर्को कुरा, उनको विचारमा पर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको के त भनेर भन्दा बालबालिकालाई पढाउनु पर्छ भनेर भन्ने व्यक्ति हुन् मार्क्स। केही मानिसहरूले यो कुरालाई एउटा भनाइका रूपमा मात्र लिने गर्दछन्, तर सन् 1948मा कम्युनिस्ट घोषणापत्र लेखिरहेका बेला मार्क्सले बाल श्रमको चर्चा गरेका थिए। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सन् 2016को तथ्याङ्क अनुसार अहिले पनि संसारमा 10 मध्ये 1 बच्चा बाल श्रमिक छन्। साथीहरू, धेरै बालबालिकाहरू कल कारखाना छाडेर विद्यालय जानुमा मार्क्सको ठुलो योगदान रहेको छ भनेर भन्न सकिन्छ। The great economist पुस्तककी लेखिका लिन्डा you भन्छन् कि सन् 1848मा जारी मार्क्सको घोषणापत्रमा बालबालिकालाई निजी विद्यालयमा निशुल्क शिक्षा दिइनुपर्ने कुरा 10 बुँदा मध्ये एउटा थियो। कल कारखानामा हुने बाल श्रममाथि रोक लगाउनु पर्ने कुराको पनि त्यसमा चर्चा गरिएको थियो। साथीहरू, त्यसैगरी मार्क्सले राखेका विभिन्न विचारहरूमध्येका केही विचारहरू, केही वाक्यहरू र केही भनाइहरूलाई जोड्ने प्रयास गर्यौँ। पक्कै पनि पुनः एकचोटि म रिपिट गर्न चाहन्छु यहाँनिर, बालबालिकालाई पढाउनु पर्छ, राइट? त्यसै गरी आफ्नो जिन्दगीको मालिक आफै हुनुपर्दछ उनले भनेका थिए। त्यस्तै रुचि अनुसारको काम गर्न पाउनु पर्दछ र त्यसै गरी भेदभावको विरोध गर्नुपर्दछ र भेदभावको विरोध एकताबद्ध भएर लाग्यो भने, अन्याय र भेदभाव भइरहेको छ भने र त्यसको विरोध गर्नुभयो भने र सङ्गठित हुनुभयो भने के हुन्छ भन्दा परिवर्तन सम्भव छ भन्ने यो लगायतका विभिन्न कुराहरू उनले प्रतिपादन गरेका कुराहरू छँदाछँदै पनि यति कुराहरूलाई मैले यहाँनिर पस्केँ। साथीहरू, आफूले सिकेका कुराहरू अरूलाई पनि सिकाउनु पर्छ भन्ने उद्देश्यका साथ सिक्ने सिकाउने हाम्रो अभियान जारी छ। यहाँनिर अर्को महत्त्वपूर्ण एपिसोडका साथ उपस्थित हुने बाचा गर्दै ब्राइटर नलेजको तर्फबाट म डिआर काफले पनि बिदा हुन्छु। आजलाई बिदा दिनुहोस्। नमस्ते।